हामी शारीरिक, आत्मा, मन, शरीर तिनटै सफा गर्न निम्ति, यो समाजलाई सुन्दर बनाउनको निम्ति, भोलि झैझगडा रहित समाज निर्माणको निम्ति, एक अर्कामा प्रेमको व्यवहार गर्नको निम्ति हामीले कसै केही कुरा सिक्यौँ र हाम्रो वार्डले आगामी आर्थिक वर्षमा यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू तपाईँहरू माझ कसरी ल्याउने, यहाँबाट तपाईँले पाउने कुराहरू स्वास्थ्य, शिक्षा जस्ता कुराहरू तपाईँले कसरी तपाईँहरूको माझ प्रस्तुत गर्न हामीले यो वातावरण सिर्जना गर्ने, अब बाँकी दिनमा चाहिँ यो पनि हाम्रो जिम्मेमा आएको छ भन्ने मलाई लागेको छ। स्वास्थ्य शिविर कार्यक्रमको समापन कार्यक्रमको सञ्चालिका र यो कार्यक्रमका अध्यक्षता गरिनुहुने अध्यक्ष र विशेष गरी हाम्रो गुरुज्यू, यो मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यो समापन कार्यक्रममा 7 दिनसम्म खटेर हाम्रो चिलिमको, हाम्रो चिलिमवासीको स्वास्थ्य, आत्मा, मन, शरीर यो तिनटै पक्षलाई, यो दुखिरहेको आत्मा, दुखिरहेको मन, दुखिरहेको शरीरलाई सन्चो पार्नको निमित्त 7 दिन खटेर हाम्रो गाउँमा आएर स्वास्थ्य शिविर चलाउने सम्पूर्ण यो स्वास्थ्य शिविरका टिमलाई र यो हाम्रो स्टेजको अगाडिपट्टि यो 7 दिनको शिविर पछाडि समापन कार्यक्रममा उपस्थित भएर आफ्नो स्वास्थ्य परीक्षण अथवा स्वास्थ्यलाई सुधारेर बस्नुहुने बुवाआमा, बोजूहरू, बाजेहरू, काका, भाउजूहरू, चेलीहरू सम्पूर्णमा मेरो तर्फबाट र हाम्रो चिलिम अथवा वडाको तर्फबाट म एकामुष्ट तपाईँहरूमाझ सेवाहरू टक्राउन चाहन्छु। सेवाहरू। यो आत्मा, शरीर अनि मन, यो तिनटै विषयलाई उपचार गर्ने विधि, एउटा मान्छेलाई अर्को मान्छेलाई मान्छेको व्यवहार गर्ने एउटा शिक्षा, यो सबै कुरा लिएर उहाँहरू हाम्रो गाउँमा आउनुभयो। हाम्रो सक्दो, हाम्रो क्षमता अनुसारको हाम्रो वार्डबाट हामीले केही सहयोग गर्छौँ, यो अपुग छ, हाम्रो सहयोग साह्रै थोरै भएको छ। यो कार्यक्रम सञ्चालन हुनु अगाडि, सञ्चालन हुँदै गर्दाखेरि यो कार्यक्रमको यति महत्त्व छ भन्ने कुरा हामीले गाउँमै बुझेको जस्तो लाग्छ। जब यो शिविर सञ्चालन हुँदै गयो, उहाँको आफ्नो मनमा भएको, आफूले लागेको अथवा आफ्नोमा भएको शिक्षालाई बाँड्ने क्रममा उहाँले त्यो बाँड्ने क्रममा हामीले हेर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण लाग्यो। अहिले हामी भजनमा निकै मिठो मिठो भजनहरू हामी सुन्यौँ। यो भजनले वास्तविक अध्ययन गर्दाखेरि त्योभन्दा धेरै हामीले सिक्नु जरुरी छैन। त्यो भजनलाई स्टडी पढ्यौँ भने त्यहाँ सबै कुरा त्यहाँ रहेछ। हाम्रो समाज त्यस्तै छ अहिले। हामी निर्वाचित भएर काम गर्न थालेको लगभग 2 वर्ष भयो र त्योभन्दा अगाडि म सामाजिक काममा जोडिने कारणले हाम्रो समाज, विशेष गरी हामी आदिवासी जनजातिको बसोबास गरेको समाज, हामीले राम्ररी स्टडी गरेका छौँ। अहिले हामी वडामा बस्दाखेरि हामीले हप्तामा एउटा मुद्दा ल्याउनुपर्छ। त्यो घर परिवार झगडा भयो, पल्लो टोलमा झगडा भयो, एकले अर्काको प्रेम छैन। यो हामी सबैमा यो प्रेम भएको भए हाम्रो समाज, हाम्रो फ्यामिली, हाम्रो परिवार आज बाझेर वडामा न्यायिक समितिमा निवेदन लेखिरहनु जरुरी थिएन, हामीसँग यदि प्रेम भएको भए। त्यो हुनाले उनीहरूको भजनमा जुन प्रेमको शब्दको व्याख्या भएछ, त्यो प्रेम हामीमा भएको भने हामी एक अर्काको सम्मान गर्न सक्छौँ, पल्लो वर्गलाई रेस्पेक्ट गर्न सक्छौँ। मेरो दाइ, मेरो भाइ, मेरो चेली, मेरो माइती, कति राम्रो समाज हुन्छ। त्यो हिसाबले जुन उहाँले शिक्षा दिनुभएको छ, यो अगाडि भागमा बस्ने सम्पूर्ण चिलिमवासी दाजुभाइ, दिदीबहिनी, बोजूहरू, यो शिक्षा तपाईँले ग्रहण गरेर हाम्रो समाजलाई स्वच्छ समाज बनाउन तपाईँले सहयोग गर्नुपर्छ। जब हाम्रो आत्मा स्वस्थ हुन्छ, हाम्रो मन स्वस्थ हुन्छ, सफा हुन्छ, अनि हाम्रो शरीर त्यतिकै पनि सफा हुन्छ, तन्दुरुस्त हुन्छ, हामी फुर्ती हुन्छौँ र यो समाज पनि राम्रो हुन्छ। त्यो हिसाबमा हेर्दाखेरि यो जुन उहाँले एउटा शिक्षा लिइरहनु भएको छ, हाम्रो तिनटै आत्मा, मन, शरीर तिनटैले सफा गर्नुको निमित्त, तिनटैले तन्दुरुस्त गर्नुको निमित्त, यो तिनटै एउटा शुद्ध पार्नुको निमित्त उहाँहरू हाम्रो गाउँमा आउनुभयो। विशेष गरी उहाँलाई धेरै धन्यवाद म दिन चाहन्छु। आज उहाँले हाम्रो सम्पूर्ण चिलिमवासीहरूमाझ उपचार पछाडि उहाँले केही कुरा उपचार पाएका तपाईँहरूमा प्रश्न गर्नुभयो, मेरो यो रोग थियो, म यो बिरामी थिएँ, म निको भएँ, म अहिले तन्दुरुस्त छु, मेरो नसा दुखिरहेको छैन, मेरो मुटु दुखिरहेको छैन, मेरो हात चलिरहेछ, नसा चलिरहेछ, मलाई अति नै खुसी लाग्यो। हामी स्वास्थ्य क्षेत्रमा निकै धेरै खर्च गरेका छौँ यसपालि। हामी यो अवस्थामा आयुर्वेदबाट हामीले शिविर चलायौँ। हाम्रो राजु सर यहाँ हुनुहुन्छ, उहाँले प्रत्येक 7 गते हाम्रो आयुर्वेदबाट हाम्रो वडामा तपाईँले उपचार गर्नुहुन्छ। सरकारले हामीले लाखौँ खर्च गरेका छौँ पालिकाबाट, हाम्रो स्वास्थ्य चौकी अगाडि छ, त्यहाँ हामी लाख 5 लाख खर्च गर्छौँ हामी सालमा। तैपनि हाम्रो समाजमा, तैपनि हामीमा रोग किन जाँदैन, हामी किन रोगी नभएको त? यो सबै त त्यसले गर्दाखेरि हामीले हाम्रो भौतिक शरीरलाई मात्रै उपचार गरेर हुँदैन रहेछ, हाम्रो घाउमा मात्रै मलम दले भएन, हाम्रो आत्मा र मनलाई सफा गर्नुपर्ने हुन्छ। मन र आत्मालाई उपचार गर्नु पर्यो। मन र आत्मालाई के अरे रोगी छ, शरीर कसरी तन्दुरुस्त हुन्छ? यो शिक्षा आज उहाँले दिनुभएको छ, यो एकदमै महत्त्वपूर्ण छ। यति महत्त्वपूर्ण कार्यक्रमले हामीले कसरी ग्रहण गऱ्यौँ, यो कार्यक्रमबाट हामीले कसरी केही कुरा सिक्यौँ र हाम्रो वार्डले आगामी आर्थिक वर्षमा यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू तपाईँहरू माझ कसरी ल्याउने, यहाँबाट तपाईँले पाउने कुराहरू स्वास्थ्य, शिक्षा जस्ता कुराहरू तपाईँले कसरी तपाईँहरूको माझ प्रस्तुत गर्न हामीले यो वातावरण सिर्जना गर्ने, अब बाँकी दिनमा चाहिँ यो पनि हाम्रो जिम्मेमा आएको छ भन्ने मलाई लागेको छ। अघि पनि कुरा उठ्यो यहाँनिर, मान्छे जन्मिनुभन्दा अगाडि पनि नभइने, मर्नुभन्दा पछि पनि नभइने रहेछ, त्यही कर्म र नाम दुइटा रहने रहेछ। तर म जन्मेपछि मैले के गरेँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। अनि म किन जन्मेको, एउटा पशु अथवा जनावर जन्मेर बाँच्नु र हामी मान्छे जन्मेर बाँच्नुको अर्थ के छ र हामी एक दिन मर्छौँ अवश्य, हाम्रो मृत्यु निश्चित छ, यो भन्ने कुरा मात्रै हामीले अध्ययन गऱ्यौँ भने पनि हामीमा, हामी व्यक्तिमा, हाम्रो मनमा, हाम्रो आत्मामा पाप र एक अर्काले गर्नुपर्ने प्रेमको अभाव, एक अर्काको सम्मान गर्ने हाम्रो बानी अथवा संस्कार, यो चाहिँ अलिकति कम हुन्छ जस्तो लाग्छ। हामी कहिले कहिले वार्डको मिटिङमा पनि छलफल गर्छौँ, वातावरण मैत्री हाम्रो समाज भएन, हाम्रो समाजमा झै झगडा हुने, एक अर्काको नकारात्मक आलोचना बढी गर्ने, मुद्दा झगडा गर्ने, कता कता करनी केसहरू उठ्ने, यस्ता कुराहरू यो त हामीले सोच्ने बेला भयो। हामी प्रशासन प्रयोग गर्ने, हामी कानुन प्रयोग गर्ने, राज्यको कुनै के अरे प्रशासन प्रयोग गरेर उनीहरूले कारवाही गर्ने, कानुनी उपचार गर्ने, यसले मात्रै हाम्रो समाज बन्ने हामी देखेनौँ। तर आज यो सबै कुरा चाहिँ उहाँले हाम्रो भजनद्वारा, उहाँले छोटो छोटो भजनमा दुई चार लाइनमा हामीले सम्झाउन खोजिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो कार्यक्रमको महत्त्वलाई हामी गहिरो ढङ्गले गहन रूपमा अध्ययन गरेर, हामीले गहन ढङ्गले लिएर यो हाम्रो समाजलाई शुद्ध बनाउन, त्योभन्दा पहिला चाहिँ हामी पहिला हामी आफै शुद्ध भएर, म आफै शुद्ध भएर, मेरो मन, हृदय अथवा आत्मा, मन, शरीर सबै शुद्ध भएर अरूलाई पनि आफै शुद्ध बनाउन हामी कोसिस गर्छौँ, गर्नेछौँ। अब आगामी वर्षमा फेरि पनि उहाँले हामीलाई माया गर्नुभयो भने, हाम्रो ठाउँलाई हाम्रो समाजले माया गर्नुभयो भने उहाँले योभन्दा अझ स्पेसल कार्यक्रमहरू ल्याउनुहुन्छ होला। हामी हाम्रो सहयोग रहनेछ। यो कार्यक्रमले हाम्रो समाजको निम्ति, हाम्रो समाज सुधारको निम्ति एउटा महत्त्वपूर्ण भूमिका निभाउनेछ। यो कार्यक्रम पछाडि हाम्रो चिलिमको, हामी सबै चिलिमवासीहरू जति पनि अगाडि हामी किशोर अगाडि हामी बसिरहेका छौँ सबै कुर्सीमा, हामी यहाँ युवा, महिला, वृद्ध, बुद्धिजीवी, राजनीतिक दल, हामी सबै यहाँनिर छौँ। यति मात्रै होइन, हामीले इन्टु 10 गरेर, इन्टु 10 गरेर, इन्टु 10 जनालाई आजको यो कार्यक्रम महत्त्व बुझायौँ भने अझ हामीले यो समाज सुधार्न सजिलो हुन्छ। र अघि पनि म गर्नुभयो, सर्वधर्म, सर्वभाषी, सर्वजाति सबैको लागि हामीले यो कार्यक्रमको उद्देश्य, यो कार्यक्रमको भनाइ लागू हुनेछ र यसले हामीलाई यो समाज परिवर्तनमा थप सहयोग हुन्छ, यो पनि हामी आशा राखेका छौँ। हिजोभन्दा आज हाम्रो समाज अलिक फरक हुनेछ। हामी यति उपस्थित व्यक्तिहरूको मनमा आजभन्दा भोलिभन्दा आज अलिक परिवर्तन भएको हुनुपर्छ भोलि, यो पनि आशा गर्छौँ।
र यसो चिलिमलाई वातावरणमैत्री समाज बनाउनको निम्ति हाम्रो एउटा राज्यको तर्फबाट अथवा स्थानीय सरकारको तर्फबाट पनि हाम्रो एउटा उद्देश्य छ, यो पनि यसले पुरा गर्न सहयोग गर्छ भन्ने आशा पनि राख्छौँ हामी। पटक पटक हामी मिटिङमा, ट्रेनिङमा अथवा कानुनी कार्यक्रमहरूमा समाजलाई शुद्ध कसरी बनाउने, एउटा घरलाई पल्लो घरको वातावरण कसरी मधुर बनाउने, यसको विकल्प के छ, कानुन मात्रै हो या अरू पनि छ भन्ने कुरा हामी खोजी गर्थ्यौँ। आज हामी यहाँ गुरुजी हुनुहुन्छ, उहाँले पनि केही कुरा राख्नुहुन्छ हामी आशा गर्छौँ। र आजको अघिको भोजनको कुरा, म 7 दिन यो विषयमा स्टडी अलिक गर्दाखेरि यहाँबाट पनि हामीले त्यो प्राप्त गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि यो समय छोटो भएको कारणले यहाँ साह्रै धेरै कुरा चाहिँ राख्नुपर्ने थियो। एउटा चिलिमको अहिले तत्काल एउटा जिम्मे ठाउँमा म भएको नाताले मेरो सबै काम, कर्तव्य, उद्देश्य भनेको यहाँको समाज हाम्रो ठाउँलाई बनाउने, समाजलाई शुद्ध बनाउने, समाजमा झगडारहित समाज निर्माण गर्ने, वातावरणमय समाज निर्माण गर्ने नै पनि हो। त्यो हिसाबले पनि हामी सबै सङ्घ संस्था धर्मसँग सहकार्य गरेर हामी काम गर्दाखेरि हामी अझ सफल हुन्छौँ भन्ने पनि आशा छ एउटा। त्यसले गर्दाखेरि हाम्रो समाज सुधारको निम्ति, हाम्रो मन, शरीर, आत्मा सबैलाई सुधार्नको निम्ति र सबै धर्म, सबै जाति, सबै लिङ्गीहरूलाई पनि सुधार्नको निम्ति यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निभाएको छ। अब भन्न कुरा धेरै हुँदा पनि यहाँ वर्षाको याम भएका कारणले, समय छोटो भएको कारणले गर्दाखेरि त्यसो गरी म प्रमुख अतिथि अलिक ढिलो पछि भएकोमा म क्षमा माग्दै र यो फेरि पनि आगामी आर्थिक वर्षमा हामी यो कार्यक्रमलाई पुनः फेरि सञ्चालन गर्ने कोसिस गर्छौँ। उहाँले हामी सहयोग गर्न सक्छौँ, उहाँले सहयोग हामी सहयोग लिन चाहन्छौँ, त्यो हामी के अरे इच्छा गर्छौँ, सहयोग गर्छौँ उहाँलाई। र फेरि पनि हामी यसरी जमर्को हेरेर हाम्रो स्वास्थ्य, हाम्रो मन, आत्मा, मन, शरीर सबैले सब सफा गरेर हामी खुसी साथ, हाँसी खुसी हाम्रो आफ्नो उद्देश्य कर्मलाई पुरा गर्नको निम्ति हामी फेरि पनि बढ्नेछौँ। यही कार्यक्रमबाट तपाईँहरूलाई यही कुरा अनुरोध गर्दै र विशेष गरी हाम्रो चिलिमको तर्फबाट, हाम्रो वडाको तर्फबाट विशेष गरी यो शिविर टिम, विशेष गरी हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँले पटक पटक हामीसँग कुरा राख्नु भएको छ, पालिकासँग समन्वय गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै विशेष गरी गुरुज्यू अनि प्रणाम गर्दै तपाईँहरूलाई हाम्रो समाज सुधार्न, हामी शारीरिक, आत्मा, मन, शरीर तिनटै सफा गर्न निम्ति, यो समाजलाई सुन्दर बनाउनको निम्ति, भोलि झैझगडा रहित समाज निर्माणको निम्ति, एक अर्कामा प्रेमको व्यवहार गर्नको निम्ति म तपाईँलाई अनुरोध गर्दै मेरो छोटो भनाइ अन्त चाहन्छु। धन्यवाद। नमस्ते, सेवारो।